अहिले माने त कता हेरेको थियो होला यो। ए परमेश्वर।
ल माने पोथी पनि कस्तो ठुलो शिर त नि, शिर ठाडो गरेर हिँड्नु भन्थ्यो, यसलाई आशीर्वाद परेछ।
भन्दाखेरि लरक्कै हुन्छ। शिर ठाडो ससुरको अगाडि भन्यो।
हेर ठुलो यो मान्छे त यता भयो, यता भयो। म खानु पाएन, आगो फुके, दुख रहे, यस्तो हुन्न मान्छे नि।
कुर्सी ल्याएर भन्न के
पाक्यो हो नि।
भने
भाइ मकै नि दिन्न देउतालाई। ए आज मकै चढाउने हो? आज के पर्व परेर मकै चढाउने?
पूजा गर्न आएको हेर ढाकको देवी देउतालाई सम्झेर।
उठ्नु भयो नि त तपाईँ दिदी?
म त उठ्दैन।
हँ?
यो कस्तो।
कस्तो?
दुई बहिनी एकैचोटि पुग्ला।
के भयो?
माथिबाट मुनिबाट।
आया।
त्यो गर्दा तिमीलाई दिएछ सबै सबै।
आम्मामा के साह्रो रमाइलो हो सौरा टोल। यति धेरै मान्छे छ जस्तो लाग्थेन त सौरा टोलमा त। Hello, good morning everyone. Welcome back to my YouTube channel. साथीहरू, म चाहिँ मेरो आफ्नो माइती घरमा हिजो आइपुगिसक्यो। अहिले चाहिँ मेरो यहाँ धमाधम कामहरू भइरहेछ। पानी परेछ मजाले, झमझम झमझम पानी परिरहेछ। आथो तर कहाँ छ हाम्रो ठुलो बाबुको भैँसी? यहाँ छ भैँसी। भैँसी, हाम्रो ठुलो बाबुले यहाँ भैँसी पालेर घरभित्र ढोका लगाएर राखेको रहेछ है। कराएको करै छ, के ढोका लगाएर राखिदिने। ल साथीहरू, आज चाहिँ पुर्ने हो नि त, के भन्छ अरे, असार पुर्ने हो। त्यही भएर म चाहिँ यहाँ कामहरू धमाधम भइरहेको छ, गरिरहेको छु के अरे। अनि अहिले चाहिँ काम के गर्यो भन्दाखेरि चाहिँ ठक्क लगाएर ऊहरू गऱ्यो के, ओइ सरी, पानी बन्द गरेर अहिले पानी खोल्दैछ कि के हो? ठुलो भाइ पानी खोल्नु भने बन्द गर्नु भने हो। मुख पनि धोएन हौ, मुख धुनु पऱ्यो। साथीहरू, यहाँ यो ठुलो धाराबाट, यो धाराबाट यस्तो आउँछ भनेर यस्तो गरेको, झन् यहाँबाट छिरेर आउँछ भनेर त्यस्तो धारा बनाएको साथीहरू। अब चाहिँ म यहाँ मुख धुन आँटेको, यस्तो गरेर धुनु पऱ्यो यो। पानी बन्द गरिदिनु भन्यो कि खोल्ने हो? पानी त मजाले आयो धारामा है। बन्द गरिदिन्छु। अहिले चाहिँ म यहाँ मेरो आफ्नो, मैले चाहिँ के के काम गरेँ भने, पानी परेर मजाले त्यस्तो काम गर्न मिसो छैन। आज पुर्ने भएको भएर घर सर लिपेँ, अनि लिपेँ भन्छ कि पोते भन्छ होइन। यहाँ नि पानी मजाले आइरहेको क्या। फुपू अब पानी बन्द गरिदिनु त होला नि होइन? यसो धुनु पऱ्यो। ल। पानी पुग्यो हामीलाई, पानी खानु पऱ्यो अरे एकचोटि। यताउता पानी लाग्नुपर्छ भनेर सबैले यहाँ के भन्छ अरे पाइपबाट दायाँ बायाँ गरेर क्या। अहिले चाहिँ मैले यहाँ यति पानी भरेँ, अरू त पानीहरू सबै छ। पानी परेर हेर्ने बर्खा एमसी भएर घरमा लेउहरू लागिरहेको यस्तो आँगनहरूमा। ल साथीहरू, यस्तै छ आजको हाम्रो दिन, यसरी नै सुरु हुन्छ। अब के के गर्छ थाहा छैन। आज चाहिँ हामी खासमा पूजा गर्नु जान्छ होला उतातिर। त्यही हो। ओइ भैँसी, के छ खबर तेरो भैँसी भनेर सोद्धाखेरि यो भैँसीले मलाई हानिदिन्छ। ल साथीहरू, अब चाहिँ म यतातिर गएँ। बाबा पनि कता जानुभयो थाहा भएन। पानीमा रुच्नुको छुट्टै रोमाञ्च छ नि साथीहरू।
एउटा
जति नै हरियाली भयो भने हाम्रो यहाँ के भन्छ अरे यो अक्षताको टपरा चाहिँ सुकेको छ साथीहरू। यहाँ चाहिँ पुगुले अक्षता रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ ठ्याक्क तल काठखोला देवीको लागि मैले अक्षता रेडी गरेको। भाइ नागको फुपू, नागको पनि दिनु न। नागको अक्षता नि बाउ, नागको र देवीको सँगै लानु मिल्यो?
मिल्छ, किन नमिल्ने?
ल यहाँ नागको माथि राखिदिनु फुपू।
पतेर राखिदियो।
ल सफा गरेन भने तपाईँले? ल।
म जाँदा भयो,
जा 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 घाँ जा।
यताबाट जानु ल।
लु जा जा जा।
के दिनु लाग्यो बुबु?
फेरि होइन, मलाई
पैसा नि हाल्नुपर्छ नि नागलाई त, सिक्का पैसा हाल्नु पर्दैन,
पर्दैन के पर्दैन
के रे
पैसा हाल्नु पर्दैन योमा।
पर्दैन।
पैसा पर्थ्यो पाएन त नि।
5-5 रुपियाँ भयो भने भइहाल्छ नि। सो साथीहरू फाइनली हामी चाहिँ हिजो गाउँ किन आयो भन्ने चाहिँ हामी यही हो, पूजा गर्नको लागि आएको। धुप दिनु लाग्नु भयो? धुप त यही छ भन्नाले अर्को धुप राखी खाने बर्तन। साथीहरू एकदम बर्खायाम सुरु भइरह, यहाँ चाहिँ पानी परे है, कुहिरो लागे है।
यो काठखोला देवीलाई अझ नागलाई यो देवीलाई लु।
ल
त्यो किन भयो?
5 रुपियाँ पैसा छैन हेर्न देवीलाई
हो त्यहाँ पैसा छ कि 5-5 रुपियाँ पैसा दिनु यहाँ दुइटामा।
5 रुपियाँ पैसा लु काठखोला देवीलाई त रहेछ लु।
तल त्यो नाग हो, त्यो माथिको नाग हो, तल हो त्यो देवी, यो नाग।
लु भयो भएछ पर्दैन छैन छैन पर्दैन।
अनि अरू छैन पैसा? के हो त्यो तल यहाँ काठखोलाको हो?
अँ
ल त्यो दिदीले पुग्ने हो के? के अरे उसले सानो दिदीले पुग्छ।
बेना
गयो हामी त नाग पूजा देवी पूजा गर्नलाई। ओ कान्छ छिटो आइज।
ए त्यता तिमीले चाख्नु
ल तँ दिए आफ्नो जाने होइन कका?
होइन होला हजुर।
ओ कका, नाग हो कि देवी हो? ल जाम जाम छिटो ल।
अब नाग पूजा गर्ने, अब चाहिँ नि नाग पूजा गरेर भाले काटेर झ्याप्प बनाएर हो त नि।
हो नि त अब चाहिँ अब
ढुङ्गा ढुङ्गा रातो पेट तातो।
नाग त नरातो नरातो पेट।
कुखुरा किन बोके त?
यो देवीलाई,
देवी र नागरी एक ठाउँ हुन्छ।
देवी तल हो नि त। ल ठिक छ ठिक छ काका।
र अब चाहिँ नि टक्क चाहिँ नि बनाएर चाहिँ नि पूजापाठ अलिक ध्यान दिएर गर्ने।
हो गुड। पुजारीलाई भन्नु नि त, पुजारीलाई।
पुजारी अब लतर पतर गर्छ, ले खा खा नखा नखा भन्छ, अब त्यसरी हुन्छ।
ऊ भदै आइसक्नु भयो। ऊ दिदी ढाप देवीको भदै आइसक्यो। भदै जादु गर्नु हामी आउँछ अब ढापमा। जानु लाग्नु भयो।
जान्लाई र
ल आमामामा के साह्रो रमाइलो हो सौरा टोल।
खाउ ल्याउ भनेर अलि धुप धुवा गर्ने, अलि चाहिँ नि धुप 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 हाल्ने 108 खै
यति धेरै मान्छे छ जस्तो लाग्थेन त सौरा टोलमा त।
कान्छा आउँछ नि
अँ भने बाइकमा जाने कान्छासित।
1 2 3 4 5 6 7 8 सक्यो।
ल होइन हामी जाउँ न कोर्थोकोमा के अरे बुवाहरूसँग बसिरहौँ। ल केही हुँदैन यो चलेका।
पुरा यता कान्छाको ढुङ्गाको
आमामामामामा कस्तो कुरा लिएर आएको। ल अब आउनु आउनु दिदी जाउँ।
आगो ल्याइदिए है भेना,
ल यस्तो बाटो
धुपारोमा लिएर आइदिएछु मैले।
बाटो यस्तो छ, चिप्लो छ, अप्ठ्यारो छ। ओ दुइटा कुरा हो तेरो। ओए दिदी एउटा कुरा भन्छु, यसको के उस्तै उस्तै हो दुइटा कुरा होइन, हाम्रो पनि उस्तै उस्तै हो।
मैले कि दिदी आउँछ भनेर मैले जान लान्न भनेको थिएँ, फेरि आएको थियो।
टोपी त खोल नि त यार, पुजारी हुन्छ टोपी पनि खोल्दै
होइन टोपी लगाएर पूजा गर्ने भने कहाँ भन्छ क्या अरू। ल
गर्नु गएको जस्तो के गर त।
हाम्रो भेना यहाँ कुरा समातेर रेडी छ।
असार छिर्ने हो आज।
अनि यसको खुट्टा पानी हेर्नु नि त नि,
ल यो चाहिँ हाम्रो काठखोला देवी यस्तो सरसफाइ गरेर यस्तो राम्रो छ।
कति घर? 4-5 घर मात्रै हो यहाँ पुजारी।
पानीको होइन कस्तो मजाले आयो पानी यता कलर
4 घर, 5 घर। 3:30 बजीतिर हिजो तलबाट फर्केको सान्दाको बुढी त पानी थापिरहेको छ भने।
नि बुङ्गुर दिन्छ होला भने त्यो बुङ्गुर बेच्दै आउने मान्छेलाई त्यसो भन्दा जस्तो नि म त ढाड गएर आयो भनेको थिएँ।
कान्छ माने माने
अब उस गरी भएर गर्ने रे। ब्राजिल र जापानको चाहिँ अब अलिक
टिका नि मेरो त निधारमा नि बस्यो।
हारबाउले छिरिपात लगाएर पूजा गरेर नाग पूजा गरेर पनि गइसकेको छ। साथीहरू यो चाहिँ सेकेन्ड लट हाम्रो भूमि पूजा गर्नलाई रातो भाले शिर रातो भएको भाले लिएर बाउ लाइटर छ अरे, छ अरे बुबु। यो चाहिँ हामी हजुर पहिला भूमिर पुज्नु जानलाई आउनु, हामी चाहिँ यहाँ भूमिर पुज्नु जानु लाग्यो।
को र बोले?
सानो दिदी ल बुबु हिँड्नु हो आउनु, बिस्तार बिस्तार गर्नु हो चिप्लो हुन्छ।
ओहो, म त चिप्लिन्छ क्या त।
हो रित्तिन हो
यो त म त चिप्लिँदैछ नि त।
हो र कसरी यहाँ सानो पुग्छ यस्तो चप्पल लाएर सहिलो लाग्छ त।
अँ
ए चप्पल लाउनु न त्यो लाउनु, ए कालो लाउनु,
बिरालो लोड्छ के।
लाउनु ए कालो लाउनु फु तपाईँ। ऋतु त के हिँड्दैन हेर्नु है लाउनु गोज्छ। म लगाइदिन्छु यो हिप्पो।
म त्यही भएर तल पर जानु आँट गरिनँ।
अँ, नसक्ने कुरा नगरौँ, झन् बिरामी मात्रै हुनुलाई। फुपू र कुखुरा भएर।
त्यो चाहिँ टेकेको है।
ल।
ल ल ल भइगयो त।
बनाऊ जस्तो भने।
म सहिन बा।
साथीहरू, कुखुरा बाले सानो दिदीको कुखुरा भने ठुलो आयो क्या दिदी यहाँ। अच्छा, फेरि यहाँ त ठुल्ठुलो छ नि त।
त्यो ठुलो ल्याएछ भाले चाहिँ यहीँ थियो नि बाउले पाले।
दिनु त पोथी हो दिदीको। पोथी दिदी, भाले पोथी हो।
कसरी लाग्छ दिनु त?
बाउले पाले।
दिदी, भाले पोथी तपाईँको?
पोथी हो नि।
भाले र पोथी हो कि?
म त भालेको पनि म पूजा गर्दै, म अब भात पकायो भने है बाउले।
यो त कति ज्ञानी त कुरा त के गर्दैन।
सबैजना यो सबै कुरा पूजा गरेर काट।
पुजारी रिसाउँछ यार, के हो भने पुजारी रिसाउनु हुन्न। आज त एकदम स्वस्थ मनले पूजा गर्नु न बाउ।
ल कुन त दाइले त्यसो भन्छ, किन पढाउनु पर्थेन न हामीलाई त्यो पर्थेन
ल
होइन कि
भने कि म नि जाँदैन भन्छ कि तँ जा एक्लै। आमाले सेतो मारेको हुन्छ हुन्छ अनि त आएर त्यो पकाउँछ कि
रक्षा गर्दै परमेश्वरले साथीहरू वंशीको घोडा भएर नयाँ है
भइहाल्छ नि।
भात गिलो गिलो पकाइ
परमेश्वर।
भोक खाना।
म त मजा लगाइनँ।
भौसी घोडा भएर नयाँ है परमेश्वर।
दाल यो सबै सेकबार गरेर बस आफ्नो बारीको भुइँहरूले।
ल ल भन्न त नि।
बाइबल भन्नु।
ल ल ल ल ल ल ल ल
बायाको डायरे त
खुट्टा धोएन बाउ।
ल ल ल खुट्टा धो,
फुपू लाउनु त समाइदिनु।
खुट्टा धो, ल ल खुट्टा फुवार।
कान्छु यो हाम्रो महेशबाट ल्याएको कुरा हो।
अँ अँ तेरै तैबाट किनेर ल्यायो भाले हो यो बेटा ल्याएको कि लु लिएर हाल त पानी।
भाले अँ
खानै पर्दैन यो भाले
राम्रो छ होला है।
राम्रो।
कहिले रे
कसले यहाँ टाउको अनि अलिकति छ
हाम्रो फुपू यता मकै बोटो अठाएर बसिरहनु भयो।
रियाको छोरा, रियाको छेउको तागो ल्याएको।
कोला देखा।
यो सबैले देख्छ क्या, हिजो जस्तै हो क्या, हामी हिजो आउँदाखेरि बनाएको जस्तै।
किन दसैँमा ल्यायो नि?
उता यता बाहिर कुरा बनाएर
ल ल ल ल ल ल ल यता ल ल ल यहाँ राख, ल ल ल यहाँ ले,
पुजारीले भाले बनाएर कुरा बनाएर
यहाँ ले भने यहाँ ल्याएर राख त कान्छी भाले।
कान्छीले मनाइदियो कि बराबर खोइ त मनाउँछ मनाइदिन्छ।
नुहाइदियो के मैले त
ल
हेर न सिर्के भयो लरक्कै
यसको स्वास्नी चाहिँ भर्नान पाइ खोज्छ त पत्ता पत्ता भएको छ, फुल फुले आयो के, फुल फुले आयो कि
भाले र पोथी
सर
खसीबाट
के गर्दै ल परमेश्वर, त्यो गर्दा तिमीलाई दिएछ सबै सबै वस्तु भाउको यता त्यता
फुपू ओपन हुनु तपाईँ
मान्छे
घरको मान्छेको सबैको रक्षा गरिदेऊ परमेश्वर।
ल।
के भयो त खोइ मान्ने त
बिहीहरूको माने
किन भने हो झन् लोकल भाले देखायो भुइँहरूलाई लोकल कुखुरा।
ल
टाउको कहाँ छैन ऊ मारेको पोथी त
अर्कोले त खायो आइ तल साल हुजुर बुझाउँदै त नि।
यो त उता कति कोदो त गरे नि। ए उता तल नि म त स्याले कुरा लोयो भने
आज त स्याल गुण लाने नि क्या त।
अलि यता लिएन अगाडि।
भिरकुनापट्टि गुस्से पर्छ त्यहाँ त कति अप्ठ्यारो आउँछ सधैँ त्यहाँ।
कोदो रोटी पनि पोल्छ, चामल रोटी पनि पोल्छ, भाँडा नि खान्छ नि।
मकैको फेद फेदमा टिका लाउँदै कति ठुलो कुखुरा। ल छिटो आउनु। यो चाहिँ हाम्रो भूमिहरूको कुखुरा भाले। यसलाई चाहिँ अब बाबाले यहाँ के के गर्नुहुन्छ यस्तो छ।
त्यो दिदीले कुखुरा खेर ल्याउन कति भिडे मात्रै बनाइदियो।
अब चाहिँ म साथीहरू, अब चाहिँ म ढाबको देवी पूजा गर्न जान्छु। अब चाहिँ यो दोस्रो लट पूजा गरेपछि अब थर्ड लट। अब दुइटा कुरा पुग्ने फुपू, म दुइटा कुरा पुग्नुपर्छ अब।
ल ल छ छ छ छ छ छ छ।
ल ल साथीहरू, अब चाहिँ म ढाब जानु लाग्यो ढाबको देवी पूजा गर्नलाई। अहिले चाहिँ पानी परेको छैन, घाम लाग्नु स्टार्ट भयो। त्यही हो, फुपू चाहिँ जान सक्नुहुन्न अरे।
यो नाकलाई
कहाँ कताको नाक ढाबमा पनि फेरि नाप छ।
ढापमा ढापको नाकलाई हुन्छ यही बेग्लै उठाइजाने।
ल ओके साथीहरू, अब चाहिँ यो अवस्थामा आयो। कति ठाउँमा गइसक्यो पूजा गर्नलाई, थाकेर हैरान नभए। अब चाहिँ लास्ट यो चाहिँ ढाब देवी पूजा गर्न लाग्यो। दुइटा कुखुरा, यो कुखुरा एउटा फुपूको एउटा हाम्रो, दुइटा कुखुरा। अघि बिहान पानी पऱ्यो भएर अनि बाटो चिप्लो छ होला भनेर अनि ठुलो फुपू चाहिँ जान सक्नु भएन। सो फुपूको सरसामानहरू अनि घरको गरेर म लिएर आउँदैछु। अनि मैले यहाँ टाउकोमा के मलाई कुखुरा बोक्नु अनि दुइटा कुखुरा बोक्नलाई अप्ठ्यारो हुन्छ भनेर फुपूले अस्ति त यस्तो बनाइदिनु भएको, यहाँनिर यस्तो गरेर कि कहाँ देख्छ देख्दैन होला, यसरी बनाइदिनु भयो। अनि अहिले चाहिँ जाँदैछु म पूजा गर्नलाई। त्यही हो साथीहरू, गाउँ आएपछि धप्पडी हुन्छ कि साथीहरू, त्यही हो काम कुरा। यतातिर कता गयो दिदी यार? सानो दिदी ए हो, ल पोखरा आइपुग्यो, आइपुग्यो हामी त। सानो दिदी यहाँ छ। कति ठुलो भाले रहेछ दिदी यहाँ तपाईँको फेरि आज नि, ठुल्ठुलो पूजा गर्नु आज। ल दिदी त्यो चौतारामा दिदी र मेरो फोटो दिनु पऱ्यो एउटा। मेरो अवस्था हेर्ने,
दुइटा हो।
मेरो झोला देखेन, मेरो झोला फुपूले बनाएको झोला
आफै सानो पुग्यो।
यसरी बनाइदियो कि पुगो पुन्तुरो। कुखुरा दुइटा दुइटै कुखुरा। ल खै यो कुखुरा बोकौँ।
म त मोबाइलै।
ओहो कुखुरा भाले भाले त हो नि दिदी हो। अच्छा सिधा गरौँ भन्दा पनि नहुने होइन। ल
यता चुलीभिर जाने बाटो,
यता यता देखाउनु त।
यता भ्यू टावर जाने बाटो, चौतारा चटपल पसल, चुलीभिरको चौतारी, पोखरी डाँडा चौतारा।
ठिक छ।
ठिक छ।
गडुले कुखुरा, कालो कुखुरा र यो कैलो कुखुरा, चारवटा कुखुरा, ए तिनवटा कुखुरा।
खैरो
ब्याग हो, त्यहाँ चाहिँ अक्षता राखेको मैले।
अर्ग्यानिक ब्याग अच्छे।
यो त लाटो नि त कुखुरा त, यो कुखुरा।
एकदम लाटो।
ल ओके छ त, बिचरा दिदीलाई दिनु पऱ्यो यत्रो कुखुरा बोक्न त।
अब म गएँ।
अब चाहिँ हामी ढापदेवी। दिदी बिहान दिदी तपाईँले के खानुभयो?
केही खाएन।
मैले के खाएन दिदी, चिया मात्रै खाएन। ए चिया नि खाएन मैले त आज त, त्यही भएर भोक लागेको रहेछ मलाई आज। के अरे खुट्टा पनि लागेको छैन कि। म उठ्दाखेरि कति भएको थियो, 8 बजे थियो क्या हो। 8 बजी बित्तिकै उठ्नु बित्तिकै दिदी तपाईँ तलबाट आइसकेको थियो है?
मलाई यो एउटा ओह्रालो आवश्यक के हो?
अँ 8 बजे थियो होला म उठ्दाखेरि। उठ्नु बित्तिकैबाट पानी भऱ्यो, घर लिप्यो, अनि त्यसपछि के अरे के गर्यो अर्को काम, अनि पूजा गर्ने हिँडेको हिँडे हो।
ल ल हिँड्ला। हिजो झन्
खानेकुरा खान पाएन। अँ ओइ चिप्लो दिदी बिस्तारै गर्नु रहेछ।
तिमीहरू हिँड्दा हिँड्दै बेलुका भात खाएन।
खाएन बेलुका भात नि, बेलुका भात त खायो भने हामी त फेरि बाटो चिप्लो त ठुलो नल्याएको राम्रो भएछ।
कम्फर्ट छैन।
यस्तो बाटोमा चिप्ल्यो भनेदेखि बर्बाद हुन्छ।
के बिहा गरे?
यो चाहिँ ढाप सौरा। ओ ठुला भाइ पूजा गर्न जाने होइन? ए लो साथीहरू, हामी त यहाँ ओह्रालोबाट हिँड्नु अलिकता गाह्रो भयो। विक्रम कता हो? कुखुरा मात्रै ल्याउने रे, अचिता नल्याउने? नो
तपाईँले बोका त हुँदैन हो।
कसरी
हो दुइटा
ओ बोकौ।
विक्रमको बिहालाई।
विक्रमको बिहालाई कहिले हो बर विक्रम बिहा? विक्रमभन्दा अगाडि कविताको बिहा हुन्छ नि। उठ्नु भयो नि त तपाईँ दिदी?
म त उठ्दैन।
हँ कस्तो
के हो कस्तो
दुई बहिनी एकैचोटि पुग्ला माथिबाट मुनिबाट।
के भयो? आया
यहाँ के विकास हो नि, के विकास हो यहाँ? एउटा गोलभेडा फलाएर
खै
ठुलामाको घरमा यहाँ एउटा गोलभेडा फलाएर विकास गरे।
सानो आँटो कस्तो राम्रो
तल खेतहरू पनि देख्दैन, यहाँ त देख्दैन, सब ड्याममै अँधेरो हेर्दा यस्तो कुहिरे भएर चाहिँ कहाँ भने।
उता त कुहिरहेको छ, कहाँ खेत देख्छ?
के हो मन
ल हाम्रो दिदीको तर्फबाट यहाँ मिठो गीत जान्छ यो ओह्रालोमा। बाटो अप्ठ्यारो भन्नु दिदी के जान्नु
भागै जानु
जे कि दिँदैन जे कि नर्मल टक्क एउटा गीत गाउनु न यसो हामी खेतीपाती उकाली ओह्राली।
के भन्नु? ए पूजा गर्न आएको हेर ढाबको देवी देउतालाई सम्झेर सल्लाह
सल्लाह दुपैले सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले भन्दै लडे।
तिम्रो रूपैले।
फेरि भन्दा फेरि फेरि रिपिट।
हे आए पूजा गर्न हेर ढाबको देउतालाई
आएको हेर ढाबको देवी देउतालाई सम्झेर सल्लाह धुपैले सल्लाह धुपैले Thank you भन्नु परेन त, बाटो हेर्नु पऱ्यो कि साथीहरू, गिरायो नि क्यामेरामा हेर्नु पाएन। अब स्वर पनि त्यस्तै हो, कोइलीको जस्तै छ हाम्रो काग भने पनि फरक नपर्ला।
3 तला 4 तला डरम माथिबाट डरममा पानी
यस्तो छ कि बाटो, अनि कसरी हामी गीत
धर र।
तर पनि हाम्रो आफ्नो रमाइलो उकाली ओह्राली भन्ज्याङ चौतारीमा गन्किने गीतहरू गन्किने रे, फेरि बज्ने गीतहरू चाहिँ हामीले यसो गीत गाइदिए। त्यही हो, दिदीबहिनी भेटेपछि यस्तो रमाइलो गरिदिएको। तर रमाइलो गरेर दिदीबहिनी मुखामुख गर्न मिलेन, बाटो खराब छ। दाइ ए ठुलो भाइ मकै नि दिन्न देउतालाई। ए आज मकै चढाउने हो? आज के वर्ग परेर मकै चढाउने? आज जुन वर्ग परेन हुन्छ मकै देउता दिनलाई?
खोइ हामी त वर्ग हेर्ने सोमबार शुक्रबार के हो।
वर्ग हेर्छ है दिदी? अनि गडुल वर्ग के वर्ग?
भालेको
गडुल वर्ग पारेर दिने होइन दिदी मकै?
भालेको शिर भाले होइन नि बहिनी, यो सबै पोथीहरू हुन्छ तर
यो पोथी हो कि? पोथी पनि कत्रो ठुलो शिर त नि, शिर ठाडो गरेर हिँड्नु भन्थ्यो, यसलाई आशीर्वाद परेछ।
शिर शिर ठाडो गरेर हिँड भन्दाखेरि यहाँ लरक्कै हुन्छ। शिर जति ठाडो गरेर सत्तुरको अगाडि भन्यो।
मेरो कुराको त शिर चाहिँ ठाडोमा फेरि हेर्नु बिचरा इमान्दारी छ क्या।
अम्मै।
ओए कुरा त हराए। भाउजू
गुनीको
गडुल पुज्ने भाउजू, आज गडुल पुज्ने दाइ खोएर। ए गडुल पुज्नु नि ठुलो। ल हाम्रो चाहिँ यो ढाबदेवी चाहिँ यस्तो ठाउँमा छ है ठुलो भाउ। यो ढाबदेवी के मनोकामनाको को हो रे?
के अरे
मनोकामना देवीको को पर्छ रे यो देवी?
देवीको खै के पो पर्छ मलाई के थाहा
अँ आफन्त पर्दैन देवीहरूको, पर्छ होला कि ठुलो भाउ?
हिमालय देवीको नि आफन्त हो।
हिमालय देवीको नि आफन्तै होला कि है।
आफन्त
यो चाहिँ अलि पर दुर्गम ठाउँमा हुर्किया भएको कि।
कसले सफा गरे नि यो?
मैले र नरेले
ए बरा ल ठुलो मेरो असी त यहाँ हो नि त
अस्ति त उता जम्मा गरेको थियो।
दिदी।
ले अलिकता अस्ति त यता।
ओ दिदी
ओहो, यहाँ पाती देखाएको छ कतै? पाती देखाएको छ बाबु,
कस्तो उडेर जान्छ होला कुखुरा भने।
कस्तो उड्छ है त
पाती देखाएको छ, पाती मुन्टो
हँ पातीको मन्टो छैन यहाँ, बनमरा मात्रै हो, बनमरा मात्रै हो ठुलो।
यहाँ भाले यता उम्किएको थियो, यहाँ फुस्किएको थियो धन्न।
कस्तो उम्कियो दिदी कुखुरा आज।
म पाती ल्याइदिनु।
पाए पाए पाती ल्याइदिनु भयो, यहाँ डिलमा रहेछ पाती। आज त कतिवटा कुखुरा काटिसक्यो काटिसक्यो ठुलो कका। तपाईँको कुखुरा हो
खै कुखुरै होइन नानी,
होइन भन्नु खोजेको मतलब कुखुरै यहाँ पूजा गर्ने आज।
खै गर्ने होइन र।
ओइ साथी साथी तिमीहरू एकछिन रमाइलो। हाम्रो ककालाई दुईचोटि भेट्यो है कका। खै आएको कका? ए पूजा गर्न ल्याएको कुखुरालाई हामीले छोडिदिए, जा खेल
चामल त बनाइसक्यो।
खेल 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 कुखुरा खेल, एकछिन त हो नि दिन।
यो नि पूजा
अहिले ल यो त यस्तो लाटो हुने रहेछ कुखुरा त।
चामल के हो मैले
त्यो त यो आफै जान्ला मन्दिर, यो त आफै गयो ठुलो मन्दिर लो त।
पूजा ठुल्ठुलो ठुल्ठुलो भन्नु तिलमाया गुरुङलाई
हो भन है। ल ल ल
यो
सम्झेर
परमेश्वर गुरुलाई देखा ल परमेश्वर देवी परमेश्वर क्षमा गरिदिनु।
चाहिँ ऊ खस्यो दिदी धुप त सपनामा देखा देखा गऱ्यो रे।
सपनामा
सपना देखा गरे देवी भगवान् ल तिलमाया गुरुले देखा मेरो बहिनीले ल भगवान् मानव देवी परमेश्वर
यो चाहिँ हाम्रो घरको यो चाहिँ नाग पछिदा रे ठुलो घरबाट नागबाट नाग पछिदा रे त्यो
घरको खैले देउ चामल
नागलाई रे त्यो यता हो नाग त है। बाउल त खोसी बनाएन त नागलाई त, ट्यामटुम भ्याइदिएर नै आइदिइसक्यो।
भाइ
आइ
परमेश्वर देवी परमेश्वर
यो त गाह्रो हो कि यो कुरा त।
भोलि केही नदिनु
यहाँ गर्दाखेरि लुगा पनि सबै कालै भइसक्यो अघि बिहान बिहान क्या।
पैसा क्षमा गरिदिनु
फेरि मन्त्र सुन्नु न होला कोही।
सपनामा देखा देखा गरेर भगवान्लाई
सपना देखा ल परमेश्वर।
आश गरे है भनेको र।
आश गरेर ल ल यो सबैको देऊ।
यो त चलिहाल्छ, यसलाई छोडिदिन्छ। बिच्छी पुरा समातेर नि। ठिक छ।
कसको भने ऊको के अरे, ऊ कसको जस्तो भने के अरे कोर्सोमा दुध ल्याएको रे अहिले समुद्र जस्तो।
समुद्र भाइ भयो, कुखुरा ल्याउनु रे भाउजू।
कुखुराले कुखुरा बनाउने।
ल हाम्रो
हल्ला खल्ला गरेर पूजा गर्नुपर्छ है, देउता उठाउनु पर्यो नि, जगाउनु पर्यो।
कसको छ बाख्रा भाले बिग्र
वर्षमा एकचोटि पूजा गर्छ।
तिमीहरू कत्रो छ?
ठुलो बाउ, वर्षमा एकचोटि पूजा गर्छ, देउतालाई हल्ला खल्ला गरेर सुनाउनु पर्यो नि।
ल ल ल ल, यो
ल सबैजना आउनु पर्यो पूजा गर्नलाई।
खाने हो भने त्यो खानुहुन्छ होला।
खानु खानु पर्छ
ए
ल्याउ त, लाउ त, ल त बहिनी।
खाइले अहिले।
दिदी के दिनु, किन समाज दुई दिनु न?
अब
पुजारीको पहिला पूजा गर्ने हो अरे क्या कुखुरा भाले पोथी यता ल्याऊ आऊ त, यसको पूजा गर्ने अरे कि। ऐ भने सुन्न, रामजी भन्नाले यसको पूजा, यसको फर्स्टमा पालो आउँछ।
भाइले राखिदिउँ बनाइदिउँ। खानु खाइदिनु त भाउ
गडुले कुखुरा भालेको।
खानु रहेछ
ए
राखिदिउँ
यहाँ चढाइछु।
दिदी, विक्रमको र तपाईँको त एउटै हाइएस्ट कुखुरा भाले कसको हो यो कका
चढायो आमा लाई
कसको भाले हो?
ठुलो भाइ?
मैले ल्याएपछि मेरै नि,
तपाईँको त यो रे विक्रमले भनिसक्यो।
त्यो उसको हो त नि, मैले ल्यायो।
कसको भाले हो?
ए तपाईँ
भाले कसको छ नि?
बिरङको लाई
ल
माइली
को माइली तल माइली के
कसले कुरा हो?
ल पूजा गर्नलाई सबजना यहाँ तयार अवस्थामा छ।
ल यहाँ अलि अब त हुन्थ्यो त्यो त। ल परमेश्वर, देवी परमेश्वर, ल परमेश्वर,
बधाई देवी भन नि,
ल परमेश्वर, ल देवी परमेश्वर, ल ल मान्यो मान्यो, ल भयो भयो भयो,
त माने तलहरूको माने छैन,
माने हेन माने हेन ल
मान्यो मान्यो, ल तेरो
भाले माने छैन,
हामी देखे होइन।
मान्यो,
भाले माने छैन, भाले माने छैन कि तलहरूको
अहिले मान्यो भनेर। ए फेरि के भन्छ नि, अहिले मान्यो त कता हेरेको थियो होला। ए परमेश्वर, ल ल ल, एउटा मात्रै जोडी गरेन, अर्को अर्को छैन।
ल माने छैन, दुइटै पोथी पोथी के जोडी हुन्छ र?
हुन्छ, जोडी भयो भने पछि भने हुन्छ। ले ल परमेश्वर, ल
गर्नु गर्नु के हुँदैन कि बर। यो त पखेटा माने है।
कहाँ बाटो समाना
काट्दै
देवी परमेश्वर, आज उँधो गर्नु बाबु, मान्छे भन्दा माथि छ। ल भयो,
ल ए चट अब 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 ल नै पो ठुलो
ल मान्यो
ल मान्यो यो पनि।
मान्यो लुन्ने।
मान्यो,
ल कुन हो?
उयो यो कोर्केको गरौँ। उडेर गयो थाहा भएन।
हो, अलि उँधो गर परमेश्वर, ल ल मान्यो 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 मान्यो।
ल
मान्छे म
अङ्कल
ल परमेश्वर, परमेश्वर,
यसमा हालेर पानी हाल्दा
यो मेरो मनाएर समाइदेऊ त नागदेवीको आशीर्वाद
ल ल ल परमेश्वर,
मानिने
ल ल परमेश्वर, ल मान्यो मान्यो।
बहिनी।
सुतिरह्यो त। ए
छोडिदिउँ।
बोल्नु। अब हाम्रो भदैको पालो आयो। कुखुरा ठुल्ठुलो कुखुरा नभनिसकेर सानो सानो कुखुरा समाते आयो। यतातिर कुखुरा हजुर हो कि?
1000को भाले यो, 1000को भाले यो।
ए कस्तो महँगो बने भदै आजभोलि कुखुराहरू।
आज काली खोला
ल परमेश्वर, 1000 हालेर हालिल्यायो।
पूजा गरेर उड्यो कि अनि के अरे त
ल परमेश्वर भन्छ, ल मान्यो, ल पछि ल परमेश्वर, ल ल
उडेर गयो अब के
ल मान्यो।
मान्यो।
परे उडेर गयो अरे के दिल्ली ऊ दिल्ली
अँ आयो त
ए बेग हानेर गयो अरे खगी पुगे आज के अरे तलाइमा पुगेर माथि झ्याङ्गो
थाहा भएन अर्को। ल हाम्रो ककाको पालो आयो अब।
ए ल अरू छ, अरू छ,
ल हजुर, ल ल, किन छैन त?
ओ दिदी कुखुरा खुट्टा न खुट्टै नधोएर मनाइदियो त हामी त।
ल ल ल,
भन्नु न, भोटाफोट खोल्नु परेन।
त्यो ठुलो भाले त मलाई अलिक सुहाउँदैन क्या, छैन।
भाउजू ए भाउजूको कुखुरा कति ठुलो भाउ।
काट्नु त
यता ल्याउनु न।
कुखुरा कुखुरा कक्करा कुकुर। यता कुखुरा काटिसकेछ फेरि।
काटे छैन होला, पहिला भाले काट्ने होइन र? यता हाम्रो मकै ल्याइदिन्न अनि।
मकै आज चढ्नेहरू भाउजू बर्का हेर्नु पर्दैन,
आज चढायो भने आनन्द के थाहा भाइ सोध्छ।
आउनुपर्ने हो। ल सबजनासँग यस्तो पठाइदिनु। ओइ के हो अहिले चमक चमक यिनीहरू तर्स्यो क्या उ त्यो अगाडिको रगत देखेर कुखुराहरू। ल भदैको टर्न अब कुखुरा काट्ने।
बदल काटिन्छ।
ल म काटिदिन्छु ल।
लाउनु त।
म काट्दै ठुल्ठुलो भाले अहिले अर्को ले त्यो पछि अर्को ले
यो समाउ त नानी, म दुईटा मकै लिएर आउँछु। तिमी यता बस न।
ठुलो भाले काट्नु मैले काटिदिन्छु।
ठुल्ठुलो भालेको दान्न हो देखाउनलाई के को
रगत आउँछ कि रगत त नदेखाउने। ल जा जा ऊ हो त ठुलो भाले
के जाम कि जाम म त मार हान्नु त काट्न सक्दैन।
बचाउनु छैन।
यता फालिदिनु भदै
उयो जान्न
आल मजालाई नि।
जान्न जान्न उडाइदेऊ।
उयो फालिदिनु यता फालिदिनु। साथी यिनीहरू डरायो कि यिनीहरू डरायो। ए भगवान् कहाँ छ कुखुरा?
यता रगत चढाउनु पर्दैन। रगतै नचढाइकन धेरै मान्छे रहेछ।
टाउको रगत थाप्नु पर्ने रगत चढाउनु पर्ने।
रमाइलो छ यार। गम्भीर लगाइदिए।
रगत गर्ने हो कि
अँ
एकछिन त हेर्नु त।
हेर्नु यिनीहरू
किन डरा?
दिदी, यिनीहरू हेर्नु, यिनीहरूलाई के तर्स्यो कि।
रगत चढाउनु
ए
आल मजालाई कि आल
जान्न म हेरिरहेको यतापट्टि।
बहिनी सेतो लुगा जानु जान्न।
हजुर जान सेतो लुगामा जान्छ। फालिदिनु ठुलो फालिदिनु फालिदिनु
रगतै रगत हुन्छ के फालिदिने हो कि त्यता रगतै रगत छैन अरू खोइ।
कुनै उता ऊ खोज्दै गएको दिदी।
के खोज्नु गयो?
कुखुरा
परिया खोज्नु गयो हो?
कुखुरा हिँड्यो कि कुखुरा खोइ त दिदी अरू। ए खैरो त हेरेछ यति हो कुखुरा। अरू त त्यो कोरङ्गेमा राखिसक्यो कि मनाइसक्यो। अँ सब ल अरू त यति नै मारेको अहिलेसम्म। आहा आइदिन्छ दिदी।
घरको भाले
ल बुढी ल बुढी ल ल ल ल ल ल
कति पावर रहेछ बडा आम्मामा।
बेसरी भाग्यो नि त्यो त।
अझ
सबै आयो नि कि आज?
ए सबै 70 70 भइसक्यो सबै। अरू त फेरि ल
नमस्ते।
नमस्ते ल
मेरो टिका जहिले बाङ्गो हुन्छ बाङ्गो लगाइरहेको ठुलो।
ल मलाई पनि ल्याइदिनु।
ल ठुलो ल भाउजू टिका लाउन आउनु।
नमस्कार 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 बाबु।
आशीर्वाद दिने मान्छेले टिका लाउने मान्छेले आशीर्वाद दिने हो कि थाप्ने मान्छेले हो?
काकाले खोइ आशीर्वाद दिएछ हामीलाई। अहिले देऊ के आशीर्वाद दिए बाजे?
अब एउटा छोरी भयो दुईटा छोरी होस् भनेर आशीर्वाद दियो।
अब दुईटा मात्रै। ए भाउजू यता हेर्नु। कका कका यहाँ आउनु कका यहाँ आउनु यहाँ आउनु छिटो आउनु कका ठुलो भाइ यता हेर्नु सबजना यता हेर्नु फोटो खिच्नु यता हेर्नु राम्रो यता हेर्नु फोटो खिच्नु ल।
ल
छिटो छिटो यत्तिकै ठुलो भाइ यता हेर्नु त ल यस्तो गर्नु कोको आइपुग्यो सबजना अब यस्तो गर्नु ल। देउतालाई त जगाउनु पऱ्यो नि हामीले आज होइन? ल ठिक छ ल
ठिक छ
बडो ठिक छ।
बडो ठिक छ। दिदी आशीर्वाद दिनु थोरै मलाई पुरा लगाइदिनु
ढाउको
एउटा दिन्न जुन
ल ल ल बाबु ल एउटा ढाउको
डाको त चिने दाइले चिन्छ।
हो?
त्यो कालो टाउको भएको देऊ न जुन
दिदी
भात पकाउनु जानुपर्छ छिटो।
ठिक छ
ठिक है।
यो भिडियो सिडियो गर्ने।
ठिक छ भिडियो।
ल यो
ल हामी चाहिँ यहाँ देवी पूजा गरेर यी ठुल्ठुलो कुखुरा भालेपतिहरू चाहिँ रेडी भइसक्यो अब घर जानलाई।
लोकल
हाम्रो भदैको लोकल कुखुरा।
ओ लोकल त मेरो।
तोसान फुपा हाम्रो।
सबै हाल्ने कि सबै नै हाल्ने हो कि।
ल पूजा गऱ्यो कुरा कुखुरै कुरा।
लोकल त मेरो।
आज त कति घरभरि मासु छ होला है।
तातो पानी
कुखुरा नि धन धेरै पालेर छ है ठुलो भाइ। आमामामा ओहो ल भदै त्योबाट जाने हो र?
ल ए त
भदै भदै कताबाट जाने हो तपाईँ?
माथि
माथिबाट जाने हो? ल आउँदै गर्ने हामी गयो है। ल ठुलो भाइ गयो हामी त।
कका जाने भने तपाईँ बस्ने एकछिन?
खोइ बस्ने भन्छ, सँगै जाऊँ भनेको बस्छ नि एकछिन।
ल सँगै हामी त पाउन अरे शान्ति
दुईजना पाहुनालाई के को हो?
गयो काका, बाई बाई काका, bye bye.
Bye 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 bye.
ल यता बिचरा कुखुरा भारी बोकेर कुन्ते भइसक्यो दिदी, के गर्ने? जुठी ओइ जुठी ताल्ला भला त भादी यत्रो कुखुरा भारी बोक्नु पर्थेन हाम्रो सानो दिदीले ताल्लै नआएको होइन। हेर त यहाँ के हो। ल साथीहरू, कुखुरा धेरै भएपछि चाहिँ हामी थुम्सेमा यसरी बोकेर हिँड्दैछौँ।
कति छ थुम्सेमा भन्ने कुरा? थुम्सेमा आयो भने आम्मामा ए यस्तो देखिया होला।
जानु अगाडि यताबाट दुध ल
हिँड न हिँड।
ल साथीहरू, जति नै चुरीपुरी गरे नि हाम्रो घरको छोरी त हाम्रो घरको छोरीहरूले भारी बोक्ने काम गर्नु सक्दैन कि। भारी बोक्नु परेपछि तिन के हुन्छ अरे, तिन
क्या तितराको तिन फतना भने है।
होइन, कुरा पनि धेरै नै भयो कि।
त्यो एउटा त्यो देउमाया गुरुङ नहाएर हो यस्तो भए, नत्र भने देउमाया गुरुङ आयो भए त्यसलाई नि बोकाएर 3 स्टेप हुन्थ्यो तिनजनालाई,
त्यसले पनि बुल्की बुल्की दुईजनाले
दुईजनालाई दुई स्टेपमा धेरै गाह्रो भयो।
फेरि कतिखेर जुका ल्याएर खाएर पनि गइसकेको छ होइन, खुट्टामा जुका ल्याएर
मेरो चाहिँ मेरो नि
हावा चाहिँ हुरुरु वनबाट
हावा चल्यो सारा डाँडाको बर मायालुलाई सारा रुमालै फरर। के के पो भयो।
साई साई
ल त रुमालाई घुमाए बेला के चाहिँ हुन्छ?
ठिक छ, यस्तै हुन्छ कि। उफ, भारी पुग्न चाहिँ गाह्रै पर्छ है साथीहरू, जति नै फुटुनी लाए पनि, जति नै जे गरे पनि। पोखरा आइपुग्नु लाग्यो, हिँडिसक्यो। अरू
त्यसको ढेका नि
कति नजिकबाट दियो होला क्यामेरा।
यहाँ यहाँ तुन्डाइरह
पसिना आएर ल भयो,
अफ।
यस्तो बिजोग भयो यार, पसिना। ल ल खोइ कुरा निकालिदियो मेरो दुइटा। ल के गरेर लुङ हेर तेरि। ल ल बाई बाई दिदी तपाईँलाई।
अब फेरि मेरो पालो।
प्लास्टिक कसको नि दिदी? प्लास्टिक कसको नि यो? किन निकाले? ल बाई बाई। कस्तो बाङ्गो बाङ्गो पुग्यो होला। अँ भने डोको पुगायो नि बाङ्गो बाङ्गो ढलक ढलक परेको। क्याट वाक हो कि। ल हिँड्नु ठिक छ। ल साथीहरू, अब चाहिँ म पनि घर गएको। ल ए बिजोग भयो, थाक्यो है, टाढै हो नि। बिहानदेखि के खाएन। हजुर ल भाउजूले गरुड पूजा गर्ने मान्छे पाएन भन्थे, हामीले पूजा गर्न मिल्ने भए हामी पूजा गर्दा नि हुने खालके छ कि। पेट खाली पेट छ, केही खाएको छैन, पानी मात्रै खाएको छ, पानी बाहेक केही खान पाएको छैन। फुल फेरि यस्तो विधि छ काट्नुपर्ने भने कि आज त पूजा गरेर कुखुरा काट्दै ठिक छ, फुल त कहिले काट्ने। ल पूजा ल्याए
पानी हाल।
यहाँ धन्दा गर्दै यो यहीँ फालिदिउँ।
पख्ने पानी हाल भने।
यो हाम्रो कुखुरा त के काट्नुभन्दा अगाडि त ललायो लुलु ललायो बिरामी भएर एकछिन त, पछि त फेरि निको। यो कालो चाहिँ खोइ बिरामी भएको थियो एकछिन, अनि निको भयो फेरि। यो चाहिँ हेरिरहेको फेरि लाएन घाम त।
घाम लागेको थियो होला नि त्यो बेला।
पानी हाल, पानी हाल।
फुपू ठुलो फुपू ल पूजा गरेर आयो होइन, त्यो टिका लाउनु अब देवीको अक्षता
के अरे कुखुरा मासु उठ्छ।
भो माला।
होइन भने रगत कुन झट्टन रगत झर्नु फेरि।
ल फुल लाउनु। बाउ र फुपू अस्ति यहाँ छ है टिका लाउनु देवीको। ल पसिनै तरडो भयो। फुपू तपाईँले के खायो त आज? के खायो? अन्डा उसिने थियो। म त लास्ट भोक लाग्यो, बिहोस हुन लाग्यो। ल अब यहाँ के खानु पर्यो? उफ हजुर ल ल म हात धोएर यहाँ हातमा रगतै रगत लाग्यो, हात धोएर नि म के अरे उ गर्छु म नि के भन्छ अरे अन्डा सन्डा खानु पऱ्यो, भोक लाग्यो लास्टै। भात खाने बेला त कहिले अझै भर्खर मासु ल्याइपुर्यायो, धन्दा सन्दा गर्दा के गर्दा ढिलै भइजान्छ। सो ल अब चाहिँ म खाजा खान्छु है त, मोबाइल चार्जमा राखिदिन्छु, खाजा टक्क खानु पऱ्यो। झुन्डिसकेको छ त, पानी लैदिनु फु तपाईँ कुरा एउटै झुन्डिसकेको थियो एउटा
एउटा त दुईटा।
अझै। ल ल के अरे म दर लगेर तल घरमा तरकारी पकाउनु गयो। यता एउटा यहाँ यो दुइटा कुरा, दुइटालाई एउटा भने फुपू तपाईँको कहाँ गएछ नपाएर कि? फुपू त कहाँ गएछ, भात खानु पाइँदैन, किन गाह्रो भयो?
बल करे नि मलाई बिसै होइन भन्दा हो किन हो?
हो र त्यसो नगर्नु, तातो मन तातो पानी खाएको हुन्छ फुपू।
पानी
मन तातो पानी तताइदिउँ, पानी तताइदिउँ फुपू, पानी तताइदिउँ। मन चिसो पानी खानुहुन्छ, मन तातो पानी खानु कि तताइदिन्छु।
खानु
मलल मलल मलल्लो परे पानी खानु है, म पानी तताइदिन्छु।
गुना परे गुना नखा त्यसो भए
आया दाउरा लानुपर्ने रे भात पकाउनलाई। ल दाउरा लैजानु पऱ्यो भात पकाउनलाई। अब टक्क लगाएर भात पकाउने, भोक लागिसक्यो हो। बल्ल बल्ल एउटा खाजा खायो भने मात्रै चिया खान मन लाग्यो मलाई त। बाउ जस्तै भयो कि चिया कस्तो खान मन लाग्छ मलाई, किन होला यस्तो? तपाईँहरूलाई चिया खान मन लाग्दैन है? म साह्रै नै बुढी नै भएको त, हाम्रो घरमा त बुढाबुढीले मात्रै खान्छ चिया भन्छ कोहीले, म त हाम्रो घरमा त सबले चिया खान्छ भने बेसरी। ल दाउरा बोकेर नि यहाँ धुल्लै पुर्छु भए के गर्नु। यति भए पुग्छ दिदी दाउरा? हेर्नु न दाउरा पुग्ने मान्छे बजेपछि खेल्नु न 12 कहिले नबजे 12 हो। ठुला भाइ
के गर्नु आमाले पनि कुरा बुझ्दैन, यो त आमा खाना गर्नु बुझ्दैन बुझ्दैन।
कुरा भुत्लाउने बाँकी छ। हाम्रो ठुला पनि काम गरेर ठुला भाइ कुरा कहिले भुत्ला भ्याउने है यत्रो त।
होइन, म त मेरो कुरा त काट्दै नै लग्दैन सब
ए होइन हाम्रो ठुला भाइ
त्यो त बिग्रो पनि रहेछ।
फोटो खिचे ठुला भाइ, यस्तो मात्रै गर्नु मिल्छ, फोटो मात्रै खिच्यो यता फोटो खिचे।
के थाहा
दिदीले यहाँ कुरा भुत्लाउँदैछ भने यो खुर्सानी के साह्रो फुल्यो नि दिदी?
सुन्यो त्यो भन्दा नि सानो
बेच्यो?
विश्वकारले
एक खुर्सानी कि डल्लो खुर्सानी बेच्यो?
यो पनि बेच्यो अरे, डल्लो पनि बेच्यो अरे।
अच्छा यतो खुर्सानी बेच्नु आम्माम कति धेरै फुल्यो त?
ए सुन्न,
हजुर
भिडियो गरेर
खुर्सानी त कति धेरै हो। ल यहाँ कुखुरा भुत्लाउँदैछ दिदीले। यता ठुलोबाबुले क्या खेती उयो गरे कि के भन्छ अरे यहाँ यस्तो के रोप्यो है यसरी। अँ भात तरकारी पकाउनु पऱ्यो भनेर यहाँ सुर कसेको के के पाक्दैछ यहाँ? पानी भऱ्यो हो दिदी? भात थापिसक्यो हो के हो? यो दाल रहेछ बासी। पानी कति सानो धारा नि, पानी धारा बिग्रियो क्या हो सानो धारा। अब ल साथीहरू हामी चाहिँ यहाँ तरकारी बनाउनु भनेको के हुन्छ, तरकारी पकाउँ त्यसपछि भात खानु। ठुलो आमाले प्याज त काटिसकेको रहेछ। पसिना र पसिना भइसक्यो। यता के गर्दैछ, यता पनि केही गर्दै छैन रहेछ। के गराए? ए सुत्छ दिदी, यहाँ नि यत्रो फुल बनायो बुढी, यहाँ राम्रो भयो क्या हो? माथि घर त भएन, यहाँ छ तल उता फुल मनपर्छ क्या ठ्याक्क चैत वैशाखमा बात हुन्छ नि त।
कमरा ल्याएर सार्ने हो।
पानी भरेर गयो, पानी छट छट यहाँ पानी भरिसकेको छ कि। यहाँ पानी चाहिँ किन भरेर खान्छ, किन धारै पानी आउँछ। हेर्नु यहाँ यस्तो हुन्छ कि बत्ती। फुपूहरूलाई किन फोहोर भएर बस्यो भन्छ है, एक दिन घर बस्दाखेरि यस्तो हुन्छ, हामी दुई चार दिन नै बस्यो भने कस्तो हुन्छ होला। ल आउनु ठुल्दाई, कुखुरा लिन आउनु भयो? कुखुरा लिन आउनु भयो? आउनु।
बहिनीलाई नि के भन्नु?
अँ दाइ ल ठुल्दाई बोक्नु सक्छ? ठुल्दाई बोक्नु सक्नुहुन्छ?
ठुलो ए ठुलो तल
गरौँ हो बेसरी, हामी त कम त मिहिनेत गरेर बोकेर ल्याएको थियो।
हाम्रो त सानो सानो थियो।
अब कुरा गर्ने पुजारी कहाँ गयो कहाँ गयो?
अर्चना खोइ
लास्टमा हामी दुईजना दिदीबहिनीले कुखुरा फोर्न लाग्यो।
अचना म भन्दै।
नपत्याएकै ठुलो आमाले भनेर नाङ्लोलाई किन देखायो, अचना भन्छ भनेर लाग्यो दिदीले। हुन्छ लाउनु। खोइ दिदी हाँसी। अब चाहिँ यो कुखुरा फोर्न पऱ्यो साथीहरू। अब केटा मान्छे जति पूजा गर्ने पुजारी भन्दा हुनु परेन आज। अब सब काम हामी धन्दा मन्दा हामी गर्ने। दिदी नाग्लोमा फोर्ने हो। आइ अब साथीहरू यसरी फोर्छ है हामी चाहिँ कुखुरा। दायाँ फोहोर बायाँ, दायाँ फोहोर बायाँ फोहोर कुखुरा। यस्तो अवस्थामा कुखुरा पुग्यो। अब ट्याक्क यहाँ काटेर हामी चाहिँ यसरी फोर्छौँ है कुखुरा। तपाईँहरूले जाने जाने होइन, जाने भने मसँग सिक्न आउनु होला, म सिकाइदिन्छु। यी ट्याक्क कुखुरा फोर्ने यस्तो भइहाल्यो। अब यहाँबाट कलेजो मुटु कलेजो के के निकाल्ने, फोक्सो फालिदिने होइन, तितरी फालिदिने, आन्द्रा फालिदिने।
माथि देखा
अन्डा नि रहेछ दिदी, कोट केटी हो यो, पोती हो, मुटु मुटु यो
फुले फुलै थियो नि।
ए अन्डा हेर्ने। के अरे यो कुखुराको फोक्सो किन कोहीले नहाल्यो दिदी, किन होला?
खोइ खान्न।
अनि के त्यो भैँसीहरूको फोक्सो त ठुलो हुन्छ नि त, यत्रो खान्छ है त्यो चाहिँ, त्यो चाहिँ यत्रो भएर नहाल्ला कि मान्छेले।
हजुर हो, त्यो फोक्सो नि भैँसी फोक्सोलाई त काँचो त अझै आलुमा त मिठै हुन्न, सुकेपछि मात्रै।
यो सफा गर्नु पर्छ, यति काटिदिन्छ दिदी,
के थाहा
यसरी सफा गर्नु पर्दैन यसो हो यो।
आम्मा हेर त्यस्तो बोसो थियो।
यो तितरा मिस्यो भने तितो हुन्छ भन्छ, हुन्छ कि हुँदैन खा दिदी तितरा मिस्यो मासु चाहिन्छ हो।
बेसै तितो हुन्छ खान्छ।
किन चाहिँ यसलाई चाहिँ यसरी काट्छु कि मैले चाहिँ, अब अरूले कसरी काट्छ नो आइडिया। यसलाई यहाँ राखिदिनु पऱ्यो, अहिले धुनुपर्छ यसलाई। के खाएको त कुखुराले त घाँस खाएको क्या,
अँ त नि
घाँस खाने कि कोडो के खाने हो यसले?
घानी खान्छ।
मकै पो हुनु भयो नि त है।
हजुर
धोइदै गरौँ फिनिस्ड। काम के जति काम गरे नि भ्याउँदै भ्याउँदैन।
यो ल भइदियो होइन। अब भाइहरू सबै काठमाडौँ, कोही जापान, बाउ पूजा गर्ने गएको, काका पुजारी, बाउ पुजारी, बहिनीले छुट्यायो, दिदी र बहिनी यसरी पूजा गरेर मासु काटेर कुखुरा फेरि यस्तै बोसै बोसो के गर्ने हो, यो यस्तो थलथल यतिखेर
पुजारी अब अब कति धेरै बोसो रहेछ कि हेर्नु। अलिक सानो सानो पिस बनाऊ, त्यो बोसो एउटाले खायो भने त मान्छे त अहिले यहीँ।
मान्छेले सिल्टुमुर खान्छ होला, त्यसैले बोसो भयो।
अँ भने यो त यता बल्ल बल्ल यस्तो गरे, यताको कुखुरा कहिले भुत्लाई भुत्ली गर्ने हो थाहा पत्ता छैन। ए भरे भोलि गरिरहँला खाने बेलामा।
यो यसलाई के भन्छ अरे, यसलाई ढिउकुली,
छ्या
ढिउकुली भन्छ कि त्यो।
अन्त मिला खान्न म कहिले त्यो त खा तपाईँले। ल टक्क लाएर यहाँ तरकारी पकाउन रेडी अवस्थामा छ। कस्तो गाह्रो भएको आगो पुग्नलाई, बोल्दै बोल्दैन, बल्ल बल्ल बोल्यो भाइ आगो तले, बल्ल बोल्यो, मेहनत गर्दा गर्दा बल्ल बोल्यो। ऐ अब ल मासु पाक्यो, अझै मासु हाल्नु पऱ्यो अब।
चट्नु खोजेँ म कुद्नु जान्छु।
हालौँ को नहाल्ने, फुपूले लोकल कलबाट खान्न कि।
ए ल धनियाँ पायो, धनियाँ खोज्छु।
पाक्यो होइन तेल? तेल त पाक्यो हो नि। धनियाँ चाहिँ लिएर आउन। खुर्सानी त खाने अलिअलि पिरो। वाउ ल आगो नि बोल्यो अहिले चाहिँ है ठुलामा, आगो बोल्यो।
मजाले त्यहाँलाई मारौँ हुन गयो।
कस्तो ऊ रहेछ भाइ यो, सजिलो रहेछ कडाइ त। मासु पाक्दैछ। अब यहाँ तरकारी पाक्दैछ होइन साथीहरू, मरमसला रेडी हुँदैछ। अनि अर्को कुरा के भन्नु लाग्यो भने गाउँमा चाहिँ यस्तो फेसिलिटी हुन्छ कि अब के चाहियो भन्नु होइन, अब यता अब लसुन ससुन धनियाँ सनियालाई यहाँ धनियाँ टिप्दै है, धनियाँ बारी पुरै टिप्दैछ, काँक्रो पनि रहेछ।
यता खुर्सानी खुर्सानी
यता अब खुर्सानी हाल्न मलाई खुर्सानी टक्क टिप्यो लगेर टक्क त्यही हालिदिने, पाकिरहेको ठाउँमा हालिदिने होइन। अनि खुर्सानी लिन त अन्त जानै परेन कि अझै। अदुवा नि हाल्ने। अँ अरू त के कुरा हो नि, यहाँ चुल्हा छ होइन, यहाँ खाना पाकिरह, तरकारी पाकिरह, खुर्सानी यहीँ छ क्या, खुर्सानी यहीँ टक्क टिप्यो धोयो सट्ट यहीँ हालिदियो।
बेला त
ल यस्तो छ साथीहरू, हाम्रो चाहिँ यहाँ बाहिर चुल्हामा बनाएको खाने तरकारी चाहिँ खाना पाकिसक्यो। त्यही हो।
तँलाई किन बाघले नलायो
कसलाई? कुकुरले अनि पाल्ने अनि फेरि बाघले लैजा भन्ने कि?
ओछ्यान च्यातेर राति सुतेर तातो च्यातेर नयाँ कि
प्लिज कहाँ हो यार, क्या रातो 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 भएर राम्रो राम्रो भयो है।
राम्रै भएको छ। उति ग्यासमा गर्न त 10 घन्टा लाग्छ।
ग्यासमा त टाइम लाग्ने भएर यहीँ पकाइदिएको कि।
त्यो माथि राख्दैन, कुकुरले चाटेन।
काम गरेर कसलाई गर्ने कि भन्नु न। यो हालिसक्यो धुवाको
हाल्ने भएन, हालिदिउँ हालिदिउँ
भयो, रस हालिदिने अब। हालिदिनु। अब कुखुराको मासु, लोकल कुखुराको मासु रस हालेर खानु पऱ्यो कि।
कति फेरि
हालिदिनु, के हुँदैन। अब छड्किँदा के सुक्छ नि त अलिअलि।
अब पुग्यो पुगेन बहिनी।
पुग्यो, सब पुग्यो। अब अलिकति प्याज म गर्छु। को ठुलो आउनुभयो? खोइ आगो बोल्यो भाइ, आगो बोल्नै छोड्यो के तरकारी पाक्ने अब। ठुलो बाउ कोसँग बोल्दै आउनुभयो तपाईँ? कोसँग बोल्दै आउनुभयो? ठुलो पनि आउनुभयो? जु
त्यो जेक ढान्ने आउँदैन
तरकारी पकायो भाउजू,
आँगन नफर्न।
कतिखेर जाने अरे भाउजू? ल रोन्चे कसले खान आउनु रे ठुलो बाउ भोलि? ए भरे।
रोटी भने कि रोन्चे भने
यहाँ आगो नबोले बेलामा आगो बोलेन कि रोन्चे कसले खान आउनु रे तल उता गाउँमा नानी भर्खर पकाउँदै भाउजू पाक्यो?
दाउरा बोल्ने
अह
म बोल्ने दाउरा ल्याइदिन्छु तल्लोबाट।
पर्दैन ठुलो बाउ,
म माथि ल्याउँछु नि दाउरा, बोल्ने दाउरा।
मैले लिएर आएको एकाङ्ला एकाङ्ला दाउरा त
त्यो दाउरा बोल्छ र ऊ यहाँ दाउरा, ऊ त्यो बाँसको दाउरा बोल्छ नि, ऊ त्यो
कता छ बाँसको दाउरा?
ऊ त्यहाँ छ नि त्यो।
आगो पुगेर ठुलो बाउ यो मान्छे त यस्तो भयो, यस्तो भयो, म खानु पाएन, आगो फुके दुख्रे यस्तो हुन्न मान्छे नि।
के भयो को म त भने आफूलाई भनेको हो।
कुर्ती ल्याएर पर्न के
अँ रिगाड टिनिङ भए उनीहरू त पुजारी रे, पुजारी भएपछि कुखुरा मात्रै काट्ने, अस्ता मात्रै
ए ल ल
नानी जा तल्लोबाट आयो के यहाँ
छर्किने काम गर्ने हो, सब काम गर्ने हामी हो। बाउ र ठुलो बाउ केही काम गर्दैन।
ए यहाँ
आ
सरासर काठमाडौँबाट सरासर तल्लो पर्छ कि
मोबाइलमा भरे पो रहेछ यहाँ
हजुर भाउजू,
काठमाडौँबाट सरासर चिसो कि पानी आएर
बल्ल आगो बल्यो यता, यत्रो धुवा निकालेपछि बल्ल आगो बल्छ यस्तै।
आगो त्योमा बोल्थ्यो, आगो दाउरा थियो ऊ त्यहाँ बाँसको दाउरा।
झोल हालिदिएको कि दाल नि पकाएन हामी त, झोलमा खानु भनेर दाल खान्छ र खानु भए पकाउँछु, भ्याउँछ, कुकर सिटी लगाइदिन्छु। ल बल्ल आगो बलेर मस्त मजा लाग्यो।
मासु सबै काटेन नि एउटा कुरा।
अँ अँ एउटा कुरा काट्यो, अरू कुरा यहाँ भुत्ला पनि बाँकी छ।
ल ल ल काट्नु एउटा त
अब यही झोलसँग भात खाने हो। ए कहिले दाल बनाउने झ्याउ लाग्दो रे।
कता नाङ्गै भन्छ नि त्यस्तो हो।
ल ल यतिको बनाएँ अब चाहिँ।
सिमी पिरो
ल दिदी, ठुलामालाई यो राम्रो राम्रो मासु मिलाएँ मैले।
एउटा चौटार भन्थ्यो त नानी पऱ्यो ठुलियालाई खानु अरे पिरो ठुलियाले पऱ्यो माथिको।
ल। ल ल, जो जो जुन जुन भन्नुहुन्छ है, ल भात मिलाएर खानु। ल ठुलो बाउ, ल यहाँ चाहिँ अब हाम्रो चाहिँ खाना सुरु भयो। सानो आउनु ल। ल यहाँ चाहिँ खाना स्टार्ट भयो अब। फुपूले चाहिँ
उँधो खोले खाने मान्छे हो नि त।
ल हाम्रो चाहिँ यहाँ भात खानालाई स्टार्ट भयो। हाम्रो ठुलामा चाहिँ एक्लै खानु भएको यहाँ ठुलामा। ठुला भाइ कस्तो छ? मिठो छ? ल फुपूलाई कम।
होइन, तलतिरको अलिक कम छ।
अँ दिनु त कमलो फुपूलाई अलि। दिदी हामी कता बसेर खाने? ल ल नुन थपेर खानु बानी खराब हो कि भाउ?
ठिक्कै मिलाएर हाल्नु पर्छ।
नुन ल्याइदियो नि त यहाँ राख्दै।
भात खाने मान्छे बाउ यता हेर्नु त एकचोटि। सानो दिदी यहाँ आउनु त एकचोटि। छिटो खानु खानु तपाईँहरू सबजना यता हेर्नु भनेपछि यता हेर्नु है। ल ल यता हेर्नु।
मलाई हेर्ने कि
यहाँ यो रातो मोबाइलमा हेर्नु। ठिक छ, सबैले हेऱ्यो? ल हाम्रो चाहिँ यहाँ खाना सुरु भयो बल्ल। 1 बजी चाहिँ भात खानालाई हामी रेडी। 1 बजी बजिन बाबु घरि छ कोहीसँग? कति बजी होला? 1 बजे होला। यिनीहरू पनि फेरि यहाँ पालो कुरेर बसिरहेको, कहिले यिनीहरूले भात खाइ भन्छ मलाई दिन्छ भनेर। बजी ठुलो है?
1:17।
1:17 भइसकेको छ। त्यही भएर माथि ढल्दैन त भात खाने। अब साथीहरू गम गम लगाएर खाइदिउँ। खोइ हाम्रो भात? ए हाम्रो भात ल।
म लिएर आउँछु तरकारी।
फु मोचेर खानु राम्रो गिलो गरेर भात तरकारी अलिक मिलेर गिलो गरेर खानु भात। ल तरकारी रसहरू राखेर नि अलिक गिलो गरेर खाने।
त्यो के हुन्छ कि बहिनीमा?
मासु फाले।
दाल पकाउने चाहिँ के हुन्छ?
ए दाल त पकाउनु झ्याउला चाहिँ मैले त।
साँच्चै डिप्सनै राखेको छ भाउ?
दिदी खुर्सानी ल्याएन कि है? यति मात्रै ल्यायो क्या खुर्सानी?
यहाँ छ।
लान्चे हुन्छ।
यहाँ छ भने म त डल्ले नै टिपेर लिएर आएको भर्खर।
यहीँ छ अरे। लाम्चो डल्ले खानु फु, डल्ले खानु यहाँ खानु फु।
रामकिनी कालेले चोरेर ल्याएर कि
के किन चोरेर लग्यो?
म सुतेको बेला लिएर गएको छु।
यो दिदीको भात।
म त उहाँ बस्छु।
कता? भुइँमा? ल ल जग्गा बसेर खानु।
दाल भएन कि?
दाल पकाउनै झ्याउ लाग्यो मलाई। के हुन्न?
मासु पनि हाल्दा फेरि दाल खान्न के पकाउनु त?
खाँदैन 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 क्या त्यति धेरै।
खान्छ के त?
ल अब चाहिँ खाएको ल।
सठ्यानै कुकुरलाई।
बहुत नसठाम किन हामी खानु पाउँदा तिनीहरूलाई सठेर नि।
खै त त्यो ए।
हो यस्तो मासु म त भात यहीँ हुन्छ।
साह्रो
ठिक्क भयो।
फुललाई साह्रो भयो।
रस हालेर खानु मोलेर मजाले।
अलि नुन लगाएको नि।
खाँदैन होइन।
अलिक कम छ कि जस्तो लाग्छ।
तेलले हो कि नुन त लगायो।
त लगायो।
भात त घरको भात जस्तै भयो है।
ए।
फुललाई गर्नु भएको अरे दाँत नभएर होला।
अँ फुल सबै हल्यो है।
होइन मिठो भयो भने है।
फुललाई।
होइन कान्छी फुललाई साह्रो भयो अरे।
यसलाई दाल चाहिँ निकाल्दा भात
लाएर थुत्दैन हसमुसला लाएर।
के गर्नु पर्ला अब?
सबै नै हो। कान्छी फुल झोल छ है।
ल अब कन्टिन्यू। खासै ठुलो चाहिँ छैन रहेछ बिउ, सानो सानै रहेछ। सानो भने उखाल्नु पऱ्यो होला साथीहरू। आज चाहिँ हामीले चाहिँ अब यो बिउ उखाल्ने काम स्टार्ट हुनु लागेको छ।
बोल्न पनि भर्खर सुतेर उठेको है, बोल्दै के भयो। अब चाहिँ साथीहरू हामी चाहिँ यो कोदोको बिउ उहाल्ने हो, यो कोदोको बिउ उहाल्ने हो। त्यही हो साथीहरू आजको काम। यहाँ अब यो चाहिँ मसिनो छ बिउ त, मसिनो भयो भने गोडिराखेको भए चाहिँ ऊ परसम्म छ बिउबारी। अब यो बिउ उहाल्ने काम गर्छ हामीले, किनभने हाम्रो भोलि कोदो रोपाइ छ। साह्रो पऱ्यो साथीहरू, यति बिउ उहाली भयो भर्खर। डुङ्गुर छ अझै बिउ हाल्नु बाँकी, यति धेरै बिउ हाल्नु बाँकी छ अझै। कस्तो मेलो सरेन हो बिउ हाल्न नि, यस्तो साह्रो हो, हात दुखिसक्यो। यो के यो पातै दुखिसक्यो।